महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबारदेखि काठमाडौँ उपत्यकाका 10 स्थानमा लाम लागेर सवारी साधन चढ्ने अभियान सुरु गरेको छ। यात्रुहरूलाई यात्रा गर्न सहज होस् भन्ने उद्देश्यका साथ महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबारदेखि काठमाडौँ उपत्यकामा यात्रुको बढी चाप हुने 10 स्थानमा लाम लागेर सवारी साधन चढ्ने एक हप्ते अभियान सुरु गरेको हो। अशक्तहरूलाई पहिलो प्राथमिकतामा राखेर सवारी साधन चढ्ने कार्यलाई व्यवस्थित बनाउन अभियान सुरु गरिएको महाशाखाका प्रमुख प्रहरी नायब उपरीक्षक सर्वेन्द्र खनालले जानकारी दिनुभयो। उहाँले अभियान अन्तर्गत सिट संख्या अनुसार मात्र यात्रुहरू चढाउने नियमको पालना गर्न लगाउने पनि बताउनुभयो।
भित्र राख्दा अथवा चाहिँ गाडीमा जाँदाखेरि साह्रै अप्ठ्यारो भयो महिलाहरू होइन, वृद्ध वृद्धाहरू, केटाकेटी सबैलाई। त्यसले गर्दाखेरि यो लाइनमा बसेर यात्रु महानुभावहरू चाहिँ सवारी चढ्दाखेरि लाइनमा बसेर फर्स्ट कम फर्स्ट सर्भिस गर्ने र कुन कुनको कुन ठाउँमा स्टप हुन्छ त्यो ठाउँमा बस्ने र त्यसैबाट जो पहिला आयो त्यो चढ्ने र त्यसका लागि प्राथमिकता पनि हुने। जो डिसेबल छ, वृद्ध महिलाहरू छ, उनीहरूलाई पहिला प्राथमिकता दिएर अनि त्यसपछि मात्र गर्ने, नत्र भने जसले सक्यो त्यो मात्र चाहिँ गाडीमा चढ्न थाल्यो, भद्रगोल भयो। अब यसले गर्दाखेरि हामीले गाडीमा भित्र चढ्दाखेरि सवार गर्दाखेरि पनि जति सङ्ख्या हो त्यो सङ्ख्यामा मात्र सवारी गर्दा राम्रो हुन्छ। किन त्यसले गर्दाखेरि सुरक्षित पनि एउटा यात्रा हुन्छ। र यदि अब त्यो गर्दाखेरि नपुग्ने पनि हुनसक्छ, किन यहाँ त खचाखच लगाउने जुन बानी छ यो खचाखच हट्नु पर्यो। त्यसको लागि यदि अरू रिक्वायरमेन्ट, अरू बसहरू, अरू चाहिँ भनौँ न माइक्रो, टेम्पो, बस के चाहिन्छ त्यसको लागि पनि सर्भिस चाहिँ अरू बढी गराउने। त्यो चाहिँ हामीले यातायात व्यवसायीहरूसँग पनि राखेर कतिवटा गाडी उपलब्ध गराउनुपर्छ त्यसले क्याटर गर्नलाई यहाँको यात्रुहरूलाई, त्यो अनुसारको पनि हामीले अनि प्लानिङ गरेका छौँ। र यसलाई अहिले आजदेखि 10वटा स्थानमा सुरु गरिएको छ र सबैलाई अब यो त के भने अब भद्रगोल भन्दा एउटा सिभिलाइज रूपमा सबै बसेर होइन चढ्नु नै जरुरी छ। आखिर एक दिन हुनुपर्ने थियो, सुरुवात हो र हामी यसलाई कन्टिन्यू चाहिँ 7 दिन चाहिँ कन्टिन्यू यसमा गर्छौँ। यसका लागि हामीले विभिन्न तपाईँको स्काउटदेखि स्कुलकालाई पनि इन्भल्भ गराएको छौँ, सम्बन्धित ठाउँकालाई चाहिँ भोलिन्टियरको रूपमा स्काउट पनि लाई पनि बढी मात्रामा चाहिँ इन्भल्भ गराएका छौँ।
उपत्यकाको सबैभन्दा बढी यात्रुको चाप हुने एनएससी, रत्नपार्क, भ्रिकुटी मण्डप, सामाखुसी, नयाँ बानेश्वर, कोटेश्वर, कुपन्डोल, जडीबुटी, चाबहिल आदिमा सवारी साधन चढ्दा लाम लागेर चढ्ने अभियान एकैसाथ सुरु गरिएको हो। यसरी सवारी साधन चढ्दा पनि वृद्ध वृद्धा, अशक्त महिला र बालबालिकालाई पहिलो प्राथमिकतामा राखिएको पनि महाशाखाका प्रमुख खनालले स्पष्ट पार्नुभयो। यो अभियान सञ्चालन गर्न महाशाखाले नेपाल स्काउट र विभिन्न विद्यालयका विद्यार्थीहरूलाई स्वयंसेवीको रूपमा परिचालन गरेको छ। यो अभियान प्रत्येक दिन बिहान र बेलुका यात्रुको चाप बढी हुने बेलामा सञ्चालन गरिएको छ।